बिल्कुल। भैया छाता गयो।
घरतिर खोलातिर पाइन्छ पाइँदैन माथि खोलातिर।
के चाहिँ?
नत्र यस्तो ढुङ्गाको नि आँगन खतरा बनाउँदो रहेछ नि है।
अँ ल। बादल लागेर त केही नदेख्ने रहेछ ल, केही नदेख्ने। अहिले खालि चौरी गाई यता गाई गोरु यस्तो छ है लेकाली। ल ल चौरी गाई यस्तो हुन्छ है ल चौरी गाई। So hello and namaste guys, welcome back to my YouTube channel. So my next video. So सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम आरामै छु। सो आज चाहिँ बिहान बिहानै कस्तो अब चाहिँ बर्खा धेरै उ भइसक्यो नि त, त्यही भएर बर्खा लागेपछि अब यता च्याउ पाउँछ। सो आज चाहिँ खाजासाजा खाएर भरेतिर यसो च्याउ हेर्न जाऊँ कि भनेर खाजा चाहिँ सो गाउँले स्टाइलमा खानेछौँ। टक्क चिउरा यता चिया। अब यो खाएर चाहिँ कस्तो होला त गाइस। ल चिउरा र अन्डा टक्क। एकदमै बबाल भएछ ल। जाने भनेको जाने भन्दा भन्दै फेरि खाजा खाइसक्दा पानी पर्न सुरु भइगयो ल। पानी अब बर्खा पानी परेपछि कसरी जानु अब, गाह्रो हुने भयो। एकछिनमा रोक्छ कि सो हेरौँ, फेरि पानी परिसक्यो क्या। हैट, यस्तो छ पानी पर्यो। सो हामी चाहिँ च्याउ खोज्न आएको, पानी परेर यहाँ पुलको उसमा यसरी ओट लगाएर बस्नु परेको छ गाइस। पानी परेर आमामा लास्टै चिसो पनि छ पानी परेर। यो पुलको यस्तो पुल बनाउने दाइहरूले चाहिँ यस्तो बनाएको रहेछ, त्यही भएर चाहिँ यो भित्र बसेको छौँ। यो पनि हावाले उडाउनु लागिरहेको छ यार। आमामामा गाह्रो छ ए, गाह्रो छ गाइस, गाह्रो छ ल। आमामामा कस्तो हावा चलेको त, डेन्जर हावा चलेर चिसो पनि छ। कस्तो देखाएको छ है मातोक्ने बिल्कुल। भैया छाता गयो।
काम गर्नु भयो त यो पनि।
ल हामी चाहिँ पुल तरेर पुलको वारिपट्टि आइपुगिसक्यौँ। हावा पनि छ, गाह्रो छ, पानी पऱ्यो।
मेरो एउटा फोटो खिच्देऊ न, भरे पठाउनु है। जिन्दगीमा दुःख पनि धेरै गऱ्यो भने अनि भरे
फोटो खिच्ने
एउटा
टरी बेसमारी हावा छ हौ गाइज, हावा पनि छ तर टोपी ल्याउनै बिर्सेछ क्या, त्यसैले चिसो चाहिँ हल्का कानमा चाहिँ रिन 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 हान्दो रहेछ। ओहो, तर पानी परेपछि यो के भन्छ धुलो चाहिँ नहुने है, धुलो चाहिँ नहुने, काइदा हुने कि दामी। ल ट्याक्क लगाएर अब हामी आजको तरकारी भेट्छ कि नै, च्याउ खोज्न हिँडेको, च्याउ पाउँछ कि नै हो। पछाडि सबैजना छाता। हैट, बाटो यस्तो छ है, हामी यस्तोमा हिँडिरहेको छौँ। अब यतै पाखामा पाउनु पर्ने, तर पाउँछ कि नै।
आमामामा। हावा चौरी गाई यस्तो हुन्छ है ल। चौरी गाईको बाछाहरू, आहा बाछा पनि छ है। हट्टरीका गर्मीले हुँदैन होला नि त। हावा।
हामी आउँदा 14 दिन भयो भन्थ्यो, इलामबाट ल्याएको।
ओहो, अब त बर्खामा हिमालतिर नि हरियो। खुट्टा यस्तो भइसक्यो चिसोले। कता त्यस्तो छ है हाम्रो हिमाली भेगको चौरी चढ्ने पाखा चाहिँ यस्तो देखिन्छ, देख्न सक्नुहुन्छ। पाखा पखेरो एकदम रमाइला रमाइला छन्, तर अलिकति पानी परेर चाहिँ डिस्टर्ब भयो अलिकति। मलाई के भन्छ भिडियो बनाउनु चाहिँ अलिकति गाह्रो भयो के, पानीमा अब भिजी जान्छ अनि छाता नओढौँ पनि छाता ओढ्यो भने यस्तै हो। अलिक झ्याउ भयो के पानी परेर चाहिँ, नत्र त यत्तिकै त काइदा छ, एकदम रमाइलो छ। पानी नपरेको भए चाहिँ राम्रो हुन्थ्यो। अब च्याउ नपाएपछि चाहिँ फर्किसक्यौँ। इस हल्का गाउँघरको जस्तै पानी, इस एकदम रमाइलो पानी छ है। दाइहरू
अस्ति यत्रो फुल त हातले उचाल्नै नसक्ने खालको क्या, झर्ला जस्तै के, यत्रो छात्र भेटेर
केही पाएन हौ गोबर भन्दा। यहाँ चाहिँ चौरी गाईको गोठ छ, तर चौरी चाहिँ छैन, गोठ चाहिँ छ। यता चाहिँ गोठ चाहिँ यस्तो हुन्छ है गाउँघरको जस्तो, माथिबाट छाना लागेको हुँदैन। यता चौरीहरू बस्ने भनेको चाहिँ यस्तैमा ल, यस्तै चौरीमा बस्छ, नामै चौरी गाई, त्यही भएर यस्तोमा चाहिँ बसिन्छ, यस्तोमा बस्छ है चौरी गाई। साथीहरूले माल पाए जस्तो छ है, माल पाए जस्तो छ। च्याउ रहेछ चौरी गाई भनेपछि नामै चौरी गाई भएपछि चाहिँ सो चौरीहरू चाहिँ बस्ने यस्तोमा है, यस्तोमा बसिन्छ। यसलाई माथिबाट छानो सानो केही लाउनु पर्दैन हजुर,
पाउँदैन। यता चाहिँ याक यसो छैन टाउको साउको गोठमा।
खै छैन रहेछ। ओहो खोलो खोलो खोलो
अँ गोपाल
खोला।
त्यसो घरतिर हाम्रो खोलातिर पाइन्छ पाइँदैन माथि खोलातिर नत्र यस्तो ढुङ्गाको नि आँगन खस्तरा बनाउँदो रहेछ नि है, टप टप टप।
यी के चाहिँ अँ ल खोला है गाइस, बाबा सानो कुलुलुलुवाला खोला रहेछ। मान्छे पातलो भएपछि छाताले नै उडाउनु पर्दो रहेछ यार। त्यहाँ अघि पाएको के हो, च्याउ होइन रहेछ, च्याउै छैन हौ, च्याउै छैन, भेटिनँ गाइज, दुःख मात्रै। छ्या एउटा भए पनि भेटे त हुने हो। च्याउ उम्रिने बेलै भएको छैन रहेछ क्या हो। खोला बादल लागेर त केही नदेख्ने रहेछ ल, केही नदेख्ने, पुरै हुस्सो लागेर ल। केही देखिन्छ त? देख्नुहुन्न। उफ, यता
यो गुट यस्तो गयो भने यहीँ भेट्छ ठ्याक्कै।
अब हामी यता जाने हो। अब चाहिँ पाए हुने हो है। पाउँदैन।
यसको गुट पनि यहीँ पो छ, कसो हो? गुट लाउने लाउने कतै पो रहेछ त हौ यो।
कहाँ? सो च्याउ पनि पाएन, हामी चाहिँ अब आइसक्यौँ। टाउको पनि भिजिएको थियो, त्यो पनि सुकिसक्यो। अब चाहिँ भने हामी चिया सिया खाइसक्यौँ। अब सो भिडियो कस्तो लाग्यो सबैजनाले कमेन्ट गर्नु होला। आजको भिडियो चाहिँ यति मात्रै हुनेछ। सो नेक्स्ट भिडियोमा हामी भेट्नेछौँ। Okay, bye guys.